हेलो दोस्तों, नमस्कार। मैं Om Chhetri, DID little master first runner up. सभी को ये बोलना चाहता हूँ कि आप प्लीज़ हमारे MMS entertainment YouTube channel को देखा करिए और उसको सब्सक्राइब कीजिए, लाइक कीजिए और फर्दर अपडेट्स के लिए बेल आइकन को क्लिक कीजिए। Thank you. त बहुत राम्रो लाग्यो, बहुत मिन्स बहुत क्लिन प्लेस हो के नेपाल।
निर्दयी त होइनौ हामी पनि, वीर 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 गोर्खाली।
निर्दर्द होइन हामी पनि वीर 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 गोर्खाली। एउटा कुरा छ कि हमेसा ठुलोभन्दा सिकेर हुन्न, सानोबाट भी ज्ञान लिनुपर्छ, ठुलोबाट भी ज्ञान लिनुपर्छ।
कुरा सबैको सुन्नुहोस्, निर्णय तपाईँ आफै गर्नुहोस्। MMS entertainment हेर्दै हुनुहुन्छ, साथमा छु म प्रसन्न। अनि आज मेरो साथमा एकदमै फरक प्रतिभा हुनुहुन्छ जो निकै नै चर्चित हुनुहुन्छ, नेपालमा मात्रै नभएर भारतमा अझै उहाँको बढी चर्चा छ। DID little master season 2 को दोस्रो हुन सफल, एकदमै खतरा डान्स गर्नुहुन्छ उहाँले, ओम छेत्री आज हामीसँग हुनुहुन्छ। स्वागत छ ओम।
नमस्ते सबै नेपाल जनतालाई, अरू म सबैलाई thank you भन्न चाहन्छु। हजुरले मलाई भोट दिनुभयो, सपोर्ट दिनुभयो, यति प्यार दिनुभयो, अरू फर्स्ट रनर बनाउनु भयो। त म आशा गर्दैछु हजुरले अझै सपोर्ट गर्नुहुन्छ। Thank you.
अनि ओम के छ नयाँ नौलो खबर के छ ओमको?
अहिले म यहाँ नेपाल आएको छु, त्यो नयाँ खबर हो। अरू
ओम के कति कामले नेपाल आउनुभएको?
म विशेष गरेर हजुरले बोलाउनु भएको थियो त मामाको घर, कपिल मामाको घर आएँ। अरू म अलिकति नेपाल घुम्नको लागि भी आएको, हेर्नको लागि नेपालको सुन्दरता। अरू म मिन्स यहाँ आउने अगाडि म बुटुल भी गएको थिएँ। बुटुल फेरि कागरबित्ता त्यहाँ घुरेँ, बहुत राम्रो सिन छ नेपालको। अरू म चाहन्छु कि म नेक्स्ट टाइम एगेन नेपाल आम, काठमाडौँ आम, अरू नेपाल घुरौँ।
अगाडि पनि आउनुभएको थियो है तपाईँ नेपाल, योभन्दा अगाडि पनि आउनुभएको थियो र धेरै ठाउँ घुम्नु भएको थियो।
हजुर,
अहिले चाहिँ कहाँ कहाँ घुम्नुभयो?
अहिले म घुरेँ, बुटुल घुरेँ, कागरबित्ता घुरेँ, त्यहाँ बुटुलको मन्दिरहरू घुरेँ, फेरि पहाडको सिनहरू मिन्स माउन्टेन सिनहरू, अरू यहाँ काठमाडौँमा दक्षिणकालीभन्दा अलिकति सामनेको माउन्टेन्सहरू। अरू पहिला म आउँदा भी माता दक्षिणकालीको मिन्स त्यहाँ गएको थिएँ। त बहुत राम्रो लाग्यो, बहुत मिन्स बहुत क्लिन प्लेस हो के नेपाल, बहुत राम्रो लाग्यो मलाई। इन्डियाभन्दा क्लिन छ, राम्रो छ, शान्ति छ, त्यही राम्रो।
है ठिकै छ। अनि ओमको डान्स गर्नुहुन्छ होइन, के कस्तो चलिरहेको छ डान्सको कार्यक्रमहरू तपाईँको इन्डियामा होइन, के कस्तो चल्दैछ अहिले?
फर्स्ट अफ अल मेरो अहिले इन्डियामा 4वटा स्कुल छ, त्यहाँ म्याक्सिमम् मेरो स्टुडेन्ट्सहरू 200 स्टुडेन्ट्सहरू। मेरो वर्कसप भी चल्दैछ उदालगुर्नी भन्ने ठाउँमा, सरी, त्यसको बाद त्यहाँ वर्कसप गर्दैछु। अरू recently dance India dance season 5 को विनर प्रणिता स्वर्गरीसित मेरो सो थियो, अरू त्यहाँ वर्कसप भी गरेको थिएँ। अरू मेरो डान्स स्कुलहरू चल्दैछ। अरू म मिन्स सब म मेरो डान्स मैले कहिले भी मिन्स कहिले कम्प्लिट हुन्न, मिन्स मलाई जति सिक्न पाएँ त्यति ठुलो कुरा हो मेरो लागि। म अरूलाई भी सिकाउँदैछु, आफै भी सिक्दैछु। त एउटा कुरा छ कि हमेसा ठुलोभन्दा सिकेर हुन्न, सानोबाट भी ज्ञान लिनुपर्छ, ठुलोबाट भी ज्ञान लिनुपर्छ।
ओम छेत्रीको यो महान विचार त सुनिहाल्नुभयो। एकदमै राम्रो डान्स गर्नुहुन्छ। मैले अघि पनि भने DID little master season 2 को 1 ST runner up हुनुहुन्छ र सानै उमेरमा तहल्का मचाउँदै हुनुहुन्छ र तहल्का पिट्दै हुनुहुन्छ ओम छेत्रीले। अनि ओम यति सानो हुनुहुन्छ होइन, अहिले कति वर्ष हुनुभयो?
अहिले म रिसेन्टली यो जनवरीमा 13 भएँ, त मेरो मिन्स अहिले मेरो बहुत हार्डवर्क छ, मिन्स रुटिन मेरो बहुत हार्ड छ। बिहान उठेर 7 ओ क्लकमा स्कुल गयो, आयो, फेरि 2 ओ क्लकमा घरमा, फेरि 1 घन्टा रेस्ट लिएर फेरि 3:30मा जिम्नास्टिक्स गयो, जिम्नास्टिकबाट 6:30मा फेरि डान्स स्कुल, डान्स स्कुलबाट आएर ट्युसन, त्यसको बाद अलिकति पढ्ने ठाउँ, रेस्ट लिने ठाउँहरू, टिभी सिभी हेरेर म फेरि सुत्ने। फेरि डेली त्यो रुटिन रिपिट हुन्छ। अरू मेरो स्कुल्स मिन्स यस्तो छ कि मेरो स्कुल्सले भी मलाई एक्सक्युज दिएछ, पर्मिसन दिएछ बाहिर जानको लागि। 15 डेज म घरमा रहन्छु कहिले कहिले, अरू 15 डेज बाहिर रहन्छु।
अनि यसरी अलिक पढाइमा ह्याम्पर हुँदैन?
पढाइमा ह्याम्पर हुँदैन, मिन्स मैले सब तरफ म्यानेज गर्दैछु धीरे गरेर। त मेरो पढाइ भी ठिक छ अहिले, फर्स्ट डिभिजन फर्स्ट पोजिसन अहिले क्लास 8मा पाएँ मैले।
Wow.
Thank you.
हुन त खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने उखान त तपाईँले सुनिरहनु भएको होला। पक्कै पनि एउटा प्रतिभालाई जोसुकै गरे पनि रोक्न सक्दैन होइन। हुने बिरुवाको चिल्लो पात भन्छन् नि, ओम चाहिँ एकदमै हुने बिरुवाको चिल्लो पात हुनुहुन्छ। र नेपाली पनि कति मजाले बोल्नु भएको ओम, कहाँबाट सिक्नुभयो?
म नेपाली हो फर्स्ट अफ अल, त मम्मीबाट सिकेँ। त पहिला मेरो 2 इयर्स अगाडि मिन्स नेपाली यति राम्रोसित भन्न आउँथेन, अकमकेर भन्थेँ। त अलिकति बोली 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 यहाँ नेपालतिर फेरि आसामतिर भी बेसी नेपाली बोली आइगयो।
निकै नै मिठो बोल्नुहुन्छ, मान्छे पनि एकदम हुन्छ नि मिठासपूर्ण, सानो मान्छे, क्युटी होइन, एकदमै राम्रो हुनुहुन्छ। नेपाली गीतहरूमा तपाईँले डान्स गर्नुभएको छ है, धेरै डान्स गर्नुभएको छ नेपालमा, यता सबै डान्स, इन्डियामा डान्स गर्नुभएको छ, दार्जिलिङतिर होइन। एउटा तपाईँलाई मनपर्ने कुनै नेपाली गीत छ भने हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूको लागि गाइदिनुहोस् न एकचोटि।
म गोर्खालीको एउटा मिन्स गाना छ, गोर्खाली
गोर्खालीको छोरो, ल ओम गाउनुहोस् है त।
म मिन्स यति बेसी आउन्न मलाई, मिन्स आउँछ बट जति आउँछ त्यति गाउँछु।
आउँदैन? Okay, sure sure.
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आउलाग्ने
आई लाग्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छ संसारलाई, अरूको जस्तै दुःख छ हामीलाई, निर्दयी त होइनौ हामी पनि, वीर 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 गोर्खाली।
म गर्छु काम तमाम, हेर या बुर्खलाई सोध, संसारलाई यो जस्तै दुःख छ हामीलाई, दर्द होइन हामी पनि वीर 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 गोर्खाली।
नेपाली गीतहरू हामीलाई आउँदैन, उहाँलाई सबै आउँछ। नेपाललाई धेरै नै माया गर्नुहुन्छ, त्यही भएर नेपाली हामीले पनि ओमलाई चाहिँ डिआइडीको त्यो सिजनको बेलामा भोट गरेका थियौँ होइन। अनि ओम होइन, तपाईँ डान्स गर्नुहुन्छ, पढ्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, गीत गाउनुहुन्छ, त्यसबाहेक तपाईँ चाहिँ यो कराते के के भन्छ त्यो चाहिँ मलाई ठ्याक्कै त्यो पनि गर्नुहुन्छ, कराते, ताइक्वान्डो त्यस्तो केही छ?
म जिम्नास्टिक्स गर्छु, स्विमिङ गर्छु, अरू फुटबल भी खेल्छु। बट मेरो मेन एम हो कि अहिले 2019 ओलम्पिक्स त अब आउँछ, टोकियोमा छ। त्यसको बाद जब 2024 ओलम्पिक्स आउँछ, म ट्राई गर्छु कि त्यहाँ जानको लागि।
फुटबल हेर्नलाई?
नो, फुटबल होइन, जिम्नास्टिक्स मिन्स इन्डियालाई रिप्रेजेन्ट गर्नको लागि वर्ल्डमा।
ए ओलम्पिक जिम्नास्टिकको। ठिकै छ ओम होइन। अब एमएमएस इन्टरटेनमेन्टमा हुनुहुन्छ आज तपाईँ, हामी पनि लक्की छौँ किनकि ओम जस्तो इन्डियाको सुपरस्टारै हुनुहुन्छ डान्सरमा होइन। ओम जस्तो महान व्यक्तिसँग चाहिँ, महान बाल कलाकारसँग चाहिँ आज हामी MMS इन्टरटेनमेन्टमा छौँ होइन।
I am not महान।
ठिकै छ ओम होइन। अब एमएमएस इन्टरटेनमेन्ट हेरिरहनु भएको दर्शकहरूको लागि होइन, जस्तो तपाईँ डान्स सिकाइरहनु भएको छ, धेरै उ गरिरहनु भएको छ, नेपालमा त्यस्तो इन्डियाको जस्तो स्कोप छैन के है। तपाईँले आफूले 200-300 डान्सरलाई डान्स सिकाइरहनु भएको छ, अहिले कतिलाई फ्री पनि फी पनि नलिरहनु भएको होला होइन।
गरिब बच्चाहरूलाई
त्यस्तो पनि नेपालमा धेरै डान्सरहरू डान्स सिक्न छ मान्छेहरू धेरै छन् के,
म सोच्दैछु काठमाडौँमा आफ्नो डान्सको क्लास खोलौँ, जति सक्यो मिन्स 2वटा 3वटा, बुटवलमा भी, पोखरामा भी, त कागरभित्रतिर भी, त ताकि यहाँ नेपालको जसरी तेरिया मगर गयो, त म भी चाहन्छु कि यहाँ नेपालको मेरो दिदी भाइ बहिनी सबै जान त नेपालको नाम रोसन गरोस्, त त्यही देखाउनको लागि नेपाल भी कम छैन भनेर।
ट्यालेन्टेडहरू पनि नेपालमा टन्नै छन्, तर बाहिर आउन सकेका छैनन् होइन। त्यसमा पनि ओमको केही प्लस पोइन्ट, डान्स यहीँ खोल्ने चाहना राखिरहनु भएको छ होइन।
म मातापितालाई भी भन्न चाहन्छु कि हजुर केटाकेटीहरूलाई नहेप्नु, आगे बढाउनुहोस्, तिनको ट्यालेन्ट हेर्नु। ओन्ली डान्समा होइन, त्यो मैले भन्दैछु, फुटबलमा, क्रिकेटमा, टेक्वान्डो, जिम्नास्टिक, स्विमिङ जे भी होस्, त्यसमा के ट्यालेन्ट छ, के ट्यालेन्ट लिएर त्यो जन्म भएको त्यो निखार्नको लागि अझै अझै निखारेर ठुलो लेभलमा पहुँचाउनको लागि।
जुन प्रतिभा छ त्यसलाई चाहिँ आफ्नो प्यारेन्ट्सहरूले सपोर्ट गरिदिनु पऱ्यो, एज अ डान्स होस्, एज अ एक्टिङ होस्, त्यसलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो, होइन?
हजुर।
MMS Entertainment.